आजको यात्रा चाहिँ हाम्रो चन्द्रागिरीसम्म र यात्रा चाहिँ बाइकबाट जाने योजनाको साथ हामी जाँदैछौँ।
सपिङ गर्दैछ यहाँ चन्द्रागिरी जानलाई।
हाम्रो यात्रा चाहिँ थानकोटबाट सिधै उकालो चिलाङ जाने बाटोतर्फ आउँदैछ।
दाइलाई कच्ची आयो होइन यहाँ। बाटो यति नै रहेछ अहिलेलाई भन्ने हामीलाई लागिरहेछ, तर माथि छ कि भनेर।
सुरु भयो जिन्दगी यात्रा।
हत्रङ्ग जिन्दगी सुरु भयो। आए
ल किनेर आत्महत्या गरिरहेको घिर्लिङले। राजा राई हाम्रो राजा आउँदैछ।
अब हाम्रो समथिङ धेरै छैन अब यहाँबाट उकालो जानलाई। हामी चाहिँ आज बाइकको यात्रा चन्द्रागिरीको यात्रा चन्द्रागिरी है। ल आए अब भेटौँला चन्द्रागिरीमा। यो डाँडा चाहिँ अब समथिङ चन्द्रागिरीको अन्तिम पोइन्ट, माथि निस्कने जाने बाटो, गाडीबाट भने चितलाङ जाने बाटो तलबाट भयो। यहाँबाट अनि उकालो लाग्छ यो दुईवटा बाटो छ, तर हामी लेफ्ट साइडबाट लाग्दैछ। ल हामी चाहिँ चन्द्रागिरीतिर लाग्यो। यो ठ्याक्कै यो चितलाङ उता तलबाट आउने बाटो थानकोटबाट, त्यसपछि उता चितलाङ जाने। यो चाहिँ यो माथि उता चितलाङ जाने बाटो। हामी चाहिँ अब यताबाट हामी चन्द्रागिरी जाँदैछौँ यो उकालोबाट। यसरी चाहिँ ल म चाहिँ आइसकेको छु यहाँनिर चन्द्रागिरी जाने भनेर यता लिएर आएको।
पैसा हाम्रो चेक, हाम्रो पैसा,
यहाँ चाहिँ अहिले सिस्टम चेन्ज भएको रहेछ होइन, 100 रुपियाँको एउटा टिकट पनि काट्यो। अब
पैसा पैसा
निगम भाइले टिकट अब त्यहाँसम्म बाइकमा यहाँबाट चाहिँ उकालो सुरु भइरहेछ चन्द्रागिरीको यात्रा। यो उकालो चाहिँ 10 देखि 15 मिनट लाग्ने सम्भावना भनेछ होइन। तपाईँहरू पनि आउनुहुन्छ 100 रुपियाँ तिरेर उकालो।
तलैबाट हामी सबै कुरा यहीँ भान्जीले बोकिरहनु भएको छ। कुरुमुरे यहाँनिर सबै कुराको व्यवस्था छ। चिसो नै छ यहाँ झोलामा। यहाँ
थाल थापी खाने थाल।
थाल थापी खाने थाल पनि छ। हाम्रो दिपेशले यहाँ धेरै उकालो छ यहाँबाट, 15 मिनटको उकालो छ है। यति साह्रो गाह्रो भइरहेछ, पर छ निकै पछाडि रहेछ मान्छे त। गइसक्यो त अनि कतिखेर आउने? तलै छ त।
गाह्रो छ।
हाई ल सबैले हाई गरिदिउँ।
हेलो हेलो
हेलो चन्द्रागिरी पुगिनु लाग्यो होइन अब उकालो
गएको भए जाने हामी केबल कारमा जान्थ्यौँ।
साँच्चै गाह्रो भयो रमाइलो होइन, निकै पर छ हामी। रमाइलो छ, अहिले रमाइलो लागिरहेछ। डाँडामा घाम पनि लागेको छैन, बादल। चन्द्रागिरी हेर्न रमाइलो हुँदो रहेछ। आरामै छौँ हामी, तर कति 500 मिटर पनि निस्केको छैन, निस्कन्छ हामी है। धेरै गाह्रो भइरहेछ, गाह्रो फिल भइरहेछ। सबैजना खै कोही बोल्न मान्दैन त। चन्द्रागिरी पुग्नु भनेको कति टाइम लाग्ने रहेछ।
सबै कुराको अनुभव गरिसक्यो हो, मर्नु पनि गर्ने, मरेर बाँच्नु सबै गरेको छु नि।
लगभग 15 मिनट भयो हामी हिँडेको, 15 मिनट जति भयो होला। हामी यहाँ नजिक आइसक्यौँ। अब यहाँबाट 2-3 मिनट घर पनि छैन, गइसक्यो ल। 5 मिनट पनि लाग्दैन यहाँ पुग्नु होइन।
हाम्रो दुःख पाएकै भनेको मम्मीबाट सबै खानेकुरा लिएर आयो।
उतै माथि हामी लगभग 15 मिनटमा आइपुगिसक्यौँ होइन। यहाँ यो चाहिँ केबल आउने ठाउँ। यहाँबाट चाहिँ जाने तल। यो चाहिँ केबल कार आएर यहाँ केबल कारबाट यो उठ्छ। यहाँ यहाँ केबल बसिरहेको छ।
ए यो भित्र
यहाँबाट आएर टर्निङ हुन्छ। रमाइलो हुँदैछ,
केबल कार आएको है,
बसिरहेको छ केबल कार।
बस्दो पनि रहेछ। कसरी हिँड्छ भन्नु
चिलाङ जाने बाटोमा चाहिँ हामी यहाँ एकैछिन माथिबाट तल झर्ने कि अहिले हेर्नु झरौँ ल। माथिबाट पहिले
फेरि अझै यहीँ होला होइन।
खै यहाँ रहर पुर्याउन भन्ने छ कि खै।
गइसक्यो यहाँनिर। सन्चै हिँड्दा हिँड्दै हुन्छ। तल बादल एकदम दामी दामी आएको ठाउँमा। त्यो तलतिर चितलाङ, त्यो तलतिर चितलाङ जाने बाटो थियो।
राम्रो जस्तो। ल्याउने कहाँ पाउँछ? अहिले त जनकपुर
गाडी पनि आउँछ भनेको होइन मैले।
त्यहाँ
यो छ चन्द्रागिरीको दृश्य। यहाँ यस्तो छ है चन्द्रागिरी चाहिँ। चन्द्रागिरीको दृश्य।
यो मान्छे पानी उठिने ठाउँमा कसलाई आउने गर्छ त?
सबैजना अगाडि गइसक्यो, अब मेरो नि पालो। हाम्रो टोली चाहिँ जम्मा 7 जना ग्रुपमा सपना। हामी अब यो चन्द्रागिरीको केबल कार चढ्नेबाट माथि चढिसक्यौँ है यहाँ मन्दिरतिर। खोइ त रमाइलो गफै छैन यार, चन्द्रागिरी आएको मान्छे हो।
एकदम
रेलिङ चढ्न निषेध भनेछ। यहीँ यस्तो तल छ यहीँ। किन उयो राम्रो छ त, देखिरहेछ त होइन भ्यू काठमाडौँको रिसोर्ट यो तल देखिने चन्द्रागिरीभन्दा तलको यो काठमाडौँ सहर। पर जिप लाइन नै हो, हिँड्दै हिँड्दै जाने। यहाँ साइकल छ यस्तै घुमेर उहीँ उताबाट आउने फेरि।
स्कुलबाट चल्ने होला है यो।
यसरी माथि घुम्नुपर्छ साइकल। साइकल त रिङै रिङ हो यो है त।
साइकल घुम्ने लाइन है।
उता जिप लाइन, यहाँ यसरी जाने। यो माथिबाट चाहिँ बाइनाकुलर उतै माथि हो, जम्मा 1 मिनट खुल्छ त्यो बाइनाकुलर च्याट्टै। यो जिप लाइन फाउन्टेन भनेर पट्टि छ जिप लाइन। यो एउटा साइकलमा जाने जिप लाइन यो। बेलुका चाहिँ साइकल चढेर
होइन भन्नु न, ल्याउँथेँ म त एउटा चाबी।
पिसफुल छ। मन्दिर जाने होइन, होइन कता गयो सामान राखेर।
फेरि एकचोटि सुन्दै सुनेर
यता लाइनमा बस्नु त, त्यहाँनिर यस्तो बनाएर
यतापट्टि चाहिँ खिच्नु मिल्यो नि त होइन।
त्यसको म खिचेर
यो फ्यामिली पिकनिक जस्तै होइन, हामी चाहिँ चट्ट
यो चाहिँ मेरो
मासु आयो मासु भनेर कसले
यो चिउरा हो।
मासु आयो मासु।
चम्चा ल्याउनु भएन? चम्चा कसको
चम्चा छ,
चम्चा त कहाँ त्यो प्लास्टिकको चम्चाले खाएको जस्तो हुँदैन।
यो कुरकुरे, यो क्रिमवाला ऊ होइन, नुन हटिए छ।
ए माल
चम्चा के अरे ऊ पो त के अरे यो
यो प्लेट पनि सुरु भइसक्यो।
के पो भनेर बेच्छ उसमा होटल। कुरकुरे
कुरकुरे खै फेरि हलाउनुहोस् ल, एउटा एउटा आफ्नो आफ्नो समात्नु ल। चिजबल अरूको कसो खै?
हाम्रो त निकालिसक्यो, पारिसक्यो त।
अचम्म छ यार।
ल सर आफ्नै अर्ग्यानिक होइन, पर्सनल तरिकाले होइन,
यो किन्यो भने छोरा महँगो पर्छ।
धेरै धेरै हुन्छ।
रस चाहिँ अलिक
मिठो खानुपर्ने के भन्छ, तारी तारी दुःख गरे गरेको आफू त ठेरिङ गरे गरेको।
त्यो
मैले
आजदेखि चिसो पनि सुरु हो।
यो अन्तिम भएको छ फेरि सुरु।
ल सुरु हो,
ए सुरु भइसक्यो। ल
ल चेस हान्नु, चेस चेस।
ल ल ल
खै कता मेरो चिसो
कसलाई ल ल ल
यो बोतल चाहिँ लानुपर्छ, पानी रहेछ त्यहाँनिर, खानालाई बोक्नुपर्छ।
ल आयो चाहिँ आयो।
ल ल सबैले ल्याउ न, लु सबैले होला
ल
लु पर परे पर परे त्यसो लु पर परे।
यतिकै हो चाहिँ भएको, यतिकै हो। ल
भन्नु चेस।
पेटमा भाग तान्नु त अब हाम्रो यो जग्गा मिलेन कि
यो जिउँदो आउँछ, जिउँदो चाहिँ आफै आफै हटाउने ल। चमच पुगेन एउटा, एउटा एउटा पुगेन।
चम्चा पुग्छ एउटा कुनै भान्सामा हो
छैन नि, कहाँ पुग्ने एउटा यहाँ।
ए
के रे त्यो अहिले
त्यो एउटा चम्चा धुई पठाउने, उठाउनु थालिहाल्ने।
ल सुरु गरौँ है।
लु लु लाग्दै गर्नु लाग्दै गर्नु।
लाग्दै जानुहोस् है
तर घाममा साह्रै नरमाइलो भयो क्या।
लु न,
एकदम।
निगम भाइले खाएन।
ल त्यहाँ मान्छे त देख्दो हामी खानु
मिठो छ
मिठो छ नि मासु पो
हो र। हाम्रो चाहिँ पिकनिक हो कि चन्द्रागिरी घुमघामसँगै पिकनिक पनि होइन,
वनभोज।
वनभोज जस्तै हो। सबैजना यहाँ आएर किनेर खान्छ, हामी भनेको छुट्टै किसिमको मान्छे पऱ्यो कि होइन।
ल यो पिकनिक भनेको।
हामी चाहिँ अर्ग्यानिक आफै मात्रै,
आफ्नै हातले पकाएर खाइयो आज।
अरूले पकाएको खासै मिठो लाग्दैन, त्यही भएर होइन।
मैले पकाएको खाइनु
लु मासु चाहिँ हेर्नु यस्तो स्पेसल छ नि, पिस पनि अलिक सानो सानो रहेछ।
मान्छे छलिन्छ त हौ। सबै रितो भइसक्यो अब होइन, भाँडाहरू सबै लडिसक्यो।
धेरै अगाडि
अब यहाँनिर थोरै बाँकी छ, यसको चाहिँ काम बाँकी छ होइन।
मेरो त छ
चन्द्रागिरी पिकनिक पनि
पुरा भयो।
ड्राई पिकनिक मासु खाएर हुन्छ।
ड्राई पिकनिक पनि पुरा हुन लागिसक्यो समथिङ। अब 1 घन्टा जतिमा चाहिँ।
जङ्गल यो जङ्गलमै भोज खाइरहेको है, जङ्गलमै आएर भोज खाइरहेको।
अनि भोज भनेकै जङ्गलमा खाने त नि होइन र
घरमा खाँदा आएर आज जङ्गलमा जाँदा
पिकनिक।
जङ्गलतिर जानु।
हेलो,
हेलो पिकनिक
के खिदीले जस्तो गरेको झोला खुट्याएको हेर्दा नि हेर्दै। अब अन्तिम खानेकुराको यो सेकेन्ड लट होइन, यो एकचोटि खाइसक्यो, सेकेन्ड पनि आधी उधी भइसक्यो।
सेकेन्ड पनि हाती बनाइसक्यो।
अब हाम्रो यो भ्लगमा पनि होइन बिस्तारै बिस्तारै मध्यान्तरतिर हुन लागिसकेको छ। यहाँ चाहिँ फ्री फल, यहाँबाट चाहिँ बन्जी हान्ने फ्री फल रहेछ यहाँ। यहाँ क्लाइम्बिङ छ यतापट्टि, यहाँदेखि यहाँ चाहिँ क्लाइम्बिङ गर्ने यो चाहिँ चन्द्रागिरी सिङ फ्री फल। यहाँ लागिहाल्छ नि, माथि डोरी राख्ने त्यहाँ अनि हिँड्ने हो, त्यहाँ कम्मर बाँधेर त्यहाँ हिँड्ने हो, नत्र भने लडिहालिहाल्छ नि यसरी।
डोरी चाहिँ केमा राख्ने माथिकोमा?
ऊ त्यहाँ माथि बाँध्छ यसरी, अनि यहाँ कम्मरमा बाँध्यो अनि हिँड्यो टक्क। यो चाहिँ पिङ होइन, यो माथिसम्म खेल्ने हो।
हेर्नु।
अहिले बन्द गरेछ के अरे, यहाँबाट नि रहेछ होइन, मबाट त्यसरी आएर यहाँबाट माथि जाने होला। यो चाहिँ के रहेछ त्यो माथि होइन, के कस्तो गर्नु आयो के
सेन्ट हो कि के हो?
होइन, ऊ भौमा निलै क्या मुखमा त आ जस्तो लाग्दैन। टिकट काउन्टर बन्द भइसकेछ, यता जाउँ न, यता
फोटो खिच्दैन
गाह्रै बस्छ।
यस्तो पोलेर। ए त्यसरी जाने हो, यति जाने
त्यो चाहिँ स्काई वाक हो त्यो, बेल्ट माथि कस्दै हिँड्दै हिँड्दै जाने हो।
अरू चाहिँ त टोपी नबानी।
उड्यो बच्चाहरूको लागि त्यो परसम्म जाने नि त्यो, ए त्यहाँबाट त्यहाँ चेन्ज गर्ने रहेछ त्यो। बगरे हो, डाँडा हो यो त होइन, चन्द्रागिरी डाँडा। अब बस्ने ठाउँ पनि माथिबाट फेरि सुरु गरेर तलबाट फेरि तल आयो।
यहाँ पस्ने होइन,
खाना पर्यो।
त्यो ग्राउन्ड नम्बर 2 रहेछ। यता चाबी लगाएर राखेको छ। केटाकेटीको भेट यहाँ बच्चाहरू पढ्ने, ओन्ली चिल्ड्रेन।
देऊ न, धेरै
चन्द्रागिरीको यो चाहिँ मैदान होइन, ऊ के भन्छ नि यो बिर्सिहालेँ कि मैले के भन्छ भनेर। बल्ल अलिक सन्चो लागेछ। यहाँ तल भाषण गर्ने ठाउँ रहेछ, यहाँ बसेर मञ्च खुल्ला मञ्च जस्तै हो।
बसेर I love you भन्ने रहेछ।
फेरि अघिको जिप लाइनमा आइसक्यो हामी। खै त अहिले जिप लाइनमा केही छैन त।
लिएर यहाँ लाएर गएको रहेछ है।
अँ ममा नाम
चाबी
किन लिएर यहाँ बाँधेर राखिदिएन त।
आमा
जोडी जोडी भएर
कोरिया पुगेर फर्किसक्यो।
भन्नु केही छैन यो चाबी लगाउने विषयमा।
छैन दाइ, हाम्रो त केही पनि छैन।
हामीले लगाएको त यसो भयो भने एक दुईवटा बच्चामा जान्थ्यो होला।
सबै मान्छेको सामान जोडिराखे होला।
M plus S.
सुन्नै सुन्नु
मेरो नि अनि प्रमिस गरौँ एउटा।
नाम लेखेर छोडियो नि।
मेरो नि गरौँ। जापान गएर आएपछि एउटा चाबी टक्क लगाइदिन्छु। चन्द्रशेखर माता नै जापान गएर आएपछि त
हो
यो पनि एक झन्क मात्र पैसा आउँदो रहेछ है टक्क। त्यो एउटा पनि हेर्ने ठाउँमा कति पैसा लिन्छ?
अँ खै 50 थियो, 100 लियो पुग्यो होला।
100 रुपियाँ।
अँ एक मिनट हेर्नु पाउँछ त्यहाँ माथि गएर। विभिन्न पढ्ने पानी सफा एकदम पानी छ होइन है।
अवलोकन गरेको
यो धारामा छुन मनाइ छ है, चढ्न प्रवेश।
के चाहिँ
पृथ्वीनारायण शाहले चाहिँ यहाँबाट हेरेको ठाउँ छ नि, यहाँबाट सल्लाह गरेको हेरेको यस्तरी।
कति हेरेको हौ।
यहाँ यतापट्टि छ, यहाँ तल पनि पढ्नु होइन। पुरै। तर हामी कस्तो हुस्सु लागेछ, अलिअलि खुल्दैछ, प्लेनबाट हेरे जस्तै भइरहेछ है। यहाँबाट चाहिँ यहाँ पृथ्वीनारायण शाह चाहिँ यसरी यहाँ आएर बसेको होइन, यहाँबाट त तल कसरी कब्जा गर्ने भनेर यो चाहिँ हेरेर यसरी यहाँबाट सल्लाह गरेर पछि कब्जा गर्नु गएको क्या काठमाडौँ चाहिँ। काठमाडौँ भक्तपुरको कीर्तिपुर। भित्र पुरै झोलालाई भारी बनायो कि बोक्यो बोक्यै छ।
हेर्दा त्यो देशका राजा वा उहिलेका के
यसरी बस्नु पऱ्यो नि त यहाँ यति पृथ्वीनारायण शाह जस्तै भएछ
सानो
होइन। निकै भइसक्यो सँगसँगै हिँडेको हाम्रो ओमाई बेसी भइसक्यो।
2 वर्ष भइसक्यो।
हामी सँगसँगै यहाँनिर भिडियो बनाइहिँडेको है। त्यो छुन मनाइ छ कि के छ है, हेर
किन मनाइने नाच्नु मात्रै। यता नि बाटो रहेछ नि त हो।
त्यही बाटो गाडी आउने,
कहाँबाट जान्छ? यो बाटो चाहिँ कहाँ?
ऊ त्यो तल टावर भएको बाटो।
यो चाहिँ के हो त्यो?
त्यहीबाट जिप लाइन बाँधेर जाने, त्यहाँबाट ऐको साइकलमा चढ्ने।
दामी।
सकियो होइन सबै लगभग घुम्नु पनि सकियो। सबैजना फर्किसक्यो, हामी पनि फर्किँदैछौँ। वेट गरेको मलाई के जाऊँ
यस ल भित्र
ल ल चन्द्रागिरी पनि सकियो है, फर्कियो अब
चन्द्रगिरीलाई बाई बाई गरेर हिँड्ने।
गरिसक्यो बाई बाई
अब अलिकति बाँकी छ
अरे
मन्दिरलाई बाई बाई भनेको।
सबैजना छोडेर गइसक्यो, हामी देख्दैन, हामी मात्रै छौँ यहाँनिर। सुनसान छ कि होइन, केही गाडीकै आवाज नआउने
चन्द्रागिरी आयौँ
भयो। अब बाँकी केही पनि देख्दिनँ र ठिकै छ, फेरि फेरि समय आयो भन्ला नि। अब हामी फर्किसक्यौँ होइन। यस सोचेको कुराहरू सबै पुरा भइरहेछ। अब चन्द्रागिरी नै नसोचेको बेला आइपुग्यो। आज अलिक मान्छे भिड चाहिँ कम छ है सदाभन्दा, नत्र यो पहिले पहिले अलिक बेसी नै देखिन्थ्यो, अहिले सङ्ख्या चाहिँ अलिक कम देखेँ मैले। नत्र पहिले चाहिँ निकै मान्छे देख्थेँ कि यहाँनिर आउँदाखेरि। मैले भिडियोमा हेर्दा पनि अब एकैचोटि मङ्सिर पुसमा एकदम धेरै मान्छे हुन्छ, स्नो फलिङ भनेर। ठिक छ, अब त्यहाँनिर फोटो खिच्न बाँकी होइन अब हाम्रो।
बल्ल आयो, नेटवर्क आयो, नेटवर्क बल्ल आयो।
हामी चाहिँ यहाँबाट आएनौँ, तर यहाँ चाहिँ केबल कार चढ्ने ठाउँ, झर्ने ठाउँ है अहिले चाहिँ। हामी चाहिँ बाइकमा है। अहिले केबल कार सञ्चालन आइसकेको छ यहाँनिर है, अघि बन्द थियो।
दिदी तपाईँको राइस कम छ, हामीले
यो अब अन्तिम घुम्ने ठाउँ, योभन्दा माथि यसरी आउँछ केबल चाहिँ। यहाँनिर यसरी इन आउट घुम्दै घुम्दै जाने। हामी चाहिँ बाहिरबाट हेऱ्यौँ यहाँनिर होइन, यसरी यहाँ टिकट देखाउने। स्लोमा त छ नि, हेर त कति स्लोमा छ, देख्यौ? केबल चाहिँ एकदम स्लोमा।
हजुर,
मान्छे कम कम आइरहेछ एकदम थोरै। हेरेर रहर पुग्यो।
पुग्न थाल्यो।
यहाँबाट हेर नि त, यतै यहाँबाट आउँदैछ, यहाँ आएको हेर। अब हाम्रो यहाँ निकै रहर आएको छ हेर्नुलाई। खाली आयो होइन, खाली बकेट आएछ।
के गरेर नेटको पैसा
अब फेरि फेरि घुम्नु नआउने अब।
आउनु आउनु सबै यता। दाइ पनि मन्टु
हाम्रो यहाँ सेल्फी
अलिक हो त्यसरी अलिक तल
खिच्ने काम हुँदैछ होइन, यहाँ चाहिँ पुरै
काठमाडौँ लग्ने थियो र अब यहीँ बसेर
काठमाडौँदेखि होइन अब चाहिँ।
काठमाडौँ काठमाडौँ देखिरहेको छैन, कहाँको भयो कहीँ
अब हामी चन्द्रागिरी बाई बाई हो,
सकियो टुर सकियो आजलाई। अलिकति बाँकी होला कतै कतै छेउछाउतिर बाँकी छ, थोरै थोरै बाँकी छ।
थोरै थोरै बाँकी छ अब।
अब
ल सबैले बाई बाई गरिदिउँ ल।
चन्द्रागिरी सकियो।
सब अब ओह्रालो लागिसक्यो। हाम्रो केबुल चाहिँ यतातिर छ होइन, केबुल चाहिँ यता छोडेर कारतिर हिँडेको हामी हो। ल अब यहाँबाट झर्ने चाहिँ बाटो यस्तो छ। हामीले केबुल छोडेर कारतिर लाग्यो नि त, घिर्नी छोडेर लाग्यो हामी अब, घिर्लिङ छोडेर घिर्लिङ। अब यो ओह्रालो बाटो लाग्यो है, कहाँ पुगिने हो होइन यो बाटो भनेर नसोच्नुहोस्, तर तलै हामी बाइक राखेको ठाउँमा
ल कि अब
गन्तव्यमा पुगिन्छ।
गन्तव्य पुगिन्छ अवश्य।
हाम्रो गन्तव्यमा
बिचरा साथीहरू पनि दुखेर
उकालो हिँड्न जति गाह्रो हुन्छ ओह्रालो पनि त्यति नै गाह्रो हुन्छ हुन चाहिँ होइन।
एकदम चिप्लो बाटो,
जस रमाइलो यात्रा रमाइलो भएन सबैको।
एकदम रमाइलो।
बिल्कुलै रमाइलो नि, कहाँ रमाइलो मात्रै हो र, एकदमै रमाइलो।
घरि भोक लागेर घरि होइन धेरै खाएर यो चाहिँ भएन अलिकति।
अलिक भोक लागेर हिँडिसकेको छैन अहिले खाएर।
झोला खोल्ने कहाँ झोला खोल्ने, हाम्रो झोला खोल्नै बाँकी छ अझै, एकचोटि खोलिसक्यौँ होइन।
त्यहाँ त माथि त्यहाँ तल पुगेर एकछिन झोला खोलौँ, अलिअलि चप्पल जाउँ।
तर पानी चाहिँ भरिएन, पानी एक बोतल छ।
पानी सक्यो खालि, अब त हिँड्नु पर्दैन, भोलि ठुलो पनि बाइकमा
ल हो झर्नु पनि गाह्रो भएको हो। लगभग झरिसक्यो। यो 15-20 मिनट जति हिँड्नुपर्ने रहेछ हो, अलिक हिँड्न नसक्ने मान्छेलाई। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर, राम्रै छ। बाइकमा आएर पनि 100 रुपियाँ तिर्नुपर्ने रहेछ यहाँनिर।
100 रुपियाँ तिर्नै पर्दो रहेछ।
टिकट अघि तपाईँलाई देखाइसकेको छु, पहिले पहिले त खासै पर्थेन, अहिले चाहिँ यो टिकट जताततै बनाएर छ इन्ट्री पास। त्यही रमाइलो भयो माथि गएर। अहिले चाहिँ सिजन नभएर होला होइन, अलिकति त
यो चाहिँ पानीको तल
होला सायद, त्यो भनी नहालौँ होइन, गोजीमा राखेको छु, पछि थाहा हुन्छ त्यो चाहिँ।
कसैको त भन्छ मन्त्री गरेर देखाइकन साथीहरू सबै बसाउँछ।
सर सर त बसिहाल्छ नि। हामी पुगिसक्यौँ अब लक्की त्यो खुड्किलो बाटो पुगेर आइसक्यौँ। यसरी झर्नुपर्छ है, झर्दा टप टप। यो चाहिँ चन्द्रागिरी जाने र बाइकबाट आउँदा जाने गेट। यो एउटा बाटो चाहिँ जानु दिँदैन, यहाँ सामग्री सब।
हाम्रो 100 रुपियाँ सकियो भने साइन गर्नुपर्ने।
ल ल दाजु, ओके। हाम्रो पाङ्रावाला यहाँ छ अब है, ओह्रालो जाने। सर र आफ्नो आफ्नो तयारी गर्नु थाले सबैजना होइन।
ए कसो भने त यो 70 71 72 73 74 75 76 ए नम्बर पनि
अँ स्कुटी नि आइपुग्यो।
हाम्रो डुब चाहिँ होइन है, डुब चाहिँ फेरि अरू के हो।
डुब चाहिँ होइन, डुबभन्दा यताकोदेखि यहाँसम्म चाहिँ हाम्रो। अब यसै जाने सर, तर उज्यालो देखिरहेछ है।
आजको सवाल आज भइयो।
कस्तो कस्तो राम्रो बाटो देखेछ यहाँबाट, जङ्गलको बिचबाट। रमाइलो छ। ल खानेकुरा झोला खोलेर जाउँ त। अब हामी एकचोटि झोला खोलेर खाएर जान्छौँ है यहाँनिर
अब जङ्गल टुर फेरि अब।
जङ्गल टुर। यहाँसम्म तपाईँहरू ठ्याक्कै आएर साह्रै रमाइलो रहेछ यो बाटो पछाडि चाहिँ।
आउँदैछ हाम्रो टोलीहरू। हाम्रो एउटा बाइक झन्डै मरेछ, बाँध्दैछ।
हेलो हेलो हेलो
ल हाम्रो यात्रा चाहिँ अब केबुल।
बाइकबाट सुरु गर्नु।
धेरैले गर्दा मेरो यो खुट्टा चाहिँ साह्रो दुखेर हेर्नु।
ठोक्यो?
डाँडामा
कहाँ दुखेको, कहाँ ठोक्यो? सर
तलबाट बटाउनु खोज्यो, गाडीबाट बटाउनु खोज्यो, गाडी टाक्कले सट्टै माथि माथि
चन्द्रागिरी घुमघामपछि होइन हामी चिया ब्रेक।
पानीले
हाम्रो दिपेशले अनुहार सुनाउँदैछ यहाँनिर होइन। यत्तिकै पानी आयो भने त गाह्रो हुन्छ।
बस पनि हिँड्दो रहेछ है त्यो बाटो त।
के छ, रमाइलो छ?
एकदम रमाइलो
मुख बिगारेर चाहिँ रमाइलो हुँदैन ल, फेरि भन त।
रमाइलो।
बाटो राम्रो त्यहाँदेखि उकालो बाइक भर्खर जाँदो रहेछ।
भान्जी कस्तो छ? ठिक भयो? तपाईँलाई कस्तो लाग्यो हाम्रो
एकदम राम्रो।
भाइलाई, निगम भाइ?
मेरो झन् भन्ने नपार्ने झन् लडिएन।
झन्डै गुले खाने गयो होइन
झन्डै खुले जाउँ भनेको म त।
दिपेश? हाम्रो दिपेश त खासै फोटो खिच्नु मानेन आज, किन हो होइन? अलिक बिरमाइलो माने के हो?
उसलाई जाने बित्तिकै भोकले सतायो, आउने बेला पेटले सतायो।
निकै गाह्रो गरी आइपुगे जस्तो लाग्यो, तर होइन नि, पेटलाई मात्रै अलिक गाह्रो भएको।
एलडिपी
भन्नुहोस् म्याडम।
अब राम्रो रमाइलो ठाउँ कहाँ छ?
रमाइलो यो सबभन्दा रमाइलो काठमाडौँको चन्द्रागिरी।
घुम्न जानुपर्छ त्यता।
रमाइलोमा दरबारमा
दरबार।
राति रमाइलो हुन्छ, रातभरि सको सरर गइदिउँ। अनि नयाँ दिन माया हेरेर घुम्नु त पऱ्यो नि।
तिन त गयो त
अझै पानी भरे 12 9 बजी दिन छ नि।
हाम्रो ग्रुप ल,
साह्रै राम्रो फोटो आएछ यता हेर है, हिँड्नु त काट्ने हो कि।
हाम्रो ग्रुप यति नै हो, 2 4 6। खै एकजना कता हराएको? उहाँ पर उहाँ पर बसेर छ त, नभेट्दो रहेछ।
एकजना बैठक खोज्दैछ।
चिया ब्रेकमा हामी
चन्द्रागिरी गएर आएको, यहाँनिर पानी परेर सबैजनालाई चिसो भएर ठुट्नालाई पोल्दैछ।
खाइसक्यो केटा
मासु खाइसो लिएर आउँ, अनि सुखा लिएर आउँ,
घुम्नु गएको मान्छे खाँदैछ हेर। सकेको
घाम झुन्डिएको बेलामा हिँड्यो, घाम
ल, सक्यो आजको यात्रा।
आजको यात्रा हाम्रो सफलै भयो।
साह्रै रहर लाग्छ जानु।
हो, कति वर्ष अगाडिको यात्रा।
अब यात्रा यहीँ सक्यो। आजको चन्द्रागिरी यात्रा बाई बाई।